इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
मैले गाउने गीतमा कस्तो यो अल्लारे जोवन, किन हुन्छ चुलबुल चुलबुल यो मन।
एउटा ऊ माथिको त दुइटै बज्छ थियो।
खासमा हामीले यो अफ गरेको हुन्छ।
कस्तो यो अल्लारे जोवन, किन हुन्छ चुलबुल चुलबुल यो मन।
ठिक छ होइन त गीत?
सही छ ल, सही छ।
सही छ।
लिरिक्स बिर्सिन्छु।
होइन, यति गाइदिनु, अन्त गाइदिनु, लिपसिङ गर।
ए म अलिकति लिपसिङ गर न। यहाँ बजिहाल्छ नि।
फेरि फेरि।
कस्तो होला मायाको संसार, मायामा जिउला मरुला, माया नै हो जीवनको आधार।
गऱ्यो भने के भन्नु, के भन्नु?
किन हुन्छ चुलबुल चुलबुल यो मन, कस्तो यो अल्लारे जोवन, किन हुन्छ चुलबुल चुलबुल यो मन। मैले गाउने गीतमा, मैले लाउने प्रीतमा, दिन चाहन्छु आफ्नोपन, दिन चाहन्छु आफ्नोपन। को होला मेरो मायालु, कसो होला मायाको संसार, मायामा जिउला मरुला, माया नै हो जीवनको आधार। कसो होला मायाको संसार, मायामा जिउला मरुला, माया नै हो जीवनको आधार।
एसएन डिजिटलमा हाम्रो वरिष्ठ सङ्गीतकार एरेन्ज र लिजा लामा गायिका हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मनोजजी, लिजा लामालाई हजुरले पहिलो गाना लिजा लामालाई दिनुभएको थियो होइन, नेपाली चेली, बीबी थापाको शब्द र हजुरको सङ्गीत र एरेन्जमा गाएको थियो। लिजा लामा विषयमा केही यसो हजुरले कुरा गरिदिनुहोस् न।
लिजा लामा मैले पहिलोचोटि गीत गर्न आउँदा जुन एउटा राम्रो सम्भावना बोकेको मैले देखेको थिएँ। पहिलो गीत गर्दा त हामीले त्यति अब नयाँ कस्तो हो के हो भन्ने मलाई पनि कन्फिडेन्स थिएन। नेक्स्ट टाइम मैले जब गीत गरेँ उसमा धेरै कन्फिडेन्स पाएर भविष्य धेरै राम्रो भयो र सम्भावना बोकेको सिङ्गर जस्तो लाग्छ मलाई। एउटा म्याच्योर्ड पनि छ भोकलमा, सानो बच्चा भयो भने एउटा म्याच्योर्ड भोकल भएको बच्चा हो र त्यो जस सम्भावना जस राम्रो छ।
हामीले तपाईँको विषयमा त धेरै सुनेको थियो होइन, तपाईँ राम्रो एरेन्ज पनि हो होइन, त्यही माथि राम्रो सङ्गीतकार पनि हो होइन।
हजुर,
हामीले हजुरले फिल्ममा पनि सङ्गीत गर्नुभएको छ, फिल्म र फिल्ममा जति सङ्गीत गर्नुहुन्छ र अब के अरे त्यसपछि आधुनिक गायक पप यसमा सङ्गीत गर्नु के कति फरक छ?
यस्तो हुन्छ, सिनेमामा गर्दा हामीले ओभरअल सिनेमाको कन्सेप्ट र सिनेमाको कथा अनुसार गर्नुपर्छ। एरेन्ज गर्दा पनि उहाँहरूले चाहिँ मेरो सिनेमाको यहाँ लोकेसन अथवा यस्तो टाइपको म्युजिक भन्नुहुन्छ भने हामीले यो एल्बमको इन्डिभिजुअल गाना गर्दा चाहिँ हामीले एरेन्जरले सो विवेकले गर्न पाउँछौँ, एरेन्जको केसमा पनि प्लस कम्पोजको केसमा पनि।
होइन, मलाई नेपाली चेली भन्ने गाना जुन बजारमा आयो, मैले गाना पनि सुनेको थियो, कहीँ राजु लामाको चलचित्र निर्माता निर्देशक राजु लामाको छोरी भएर तपाईँले त्यति राम्रो गाना त बनाउनु त भएको होइन कि के हो?
त्यस्तो होइन, आरोपले केही हुँदैन।
आरोप पनि लागिरहेको छ कहिलेकाहीँ त।
कस्तो हुन्छ भने उहाँहरूले नबुझेर भन्नुहुन्छ, आरोप लाउन पाइन्छ, तर आरोप कसैले कुनै पनि एउटा कम्पोजर, एरेन्जर, गीतकार जो कोहीले सिङ्गरले पनि गाउँदाखेरि आफूले गरेको काम राम्रै होस् र आउटपुट राम्रो जाओस् भनेर गरिन्छ। र यो जुन लिजा लामा यो बहिनी छ नि, उनले धेरै राम्रो सम्भावना छ र नेक्स्ट मैले सिनेमामा पनि उनलाई गीत दिँदैछु होइन, र भविष्य धेरै राम्रो छ।
ठिकै छ, अब लिजाजीतिर जान्छु। लिजाजीलाई जुन मनोज चौलागाई र वरिष्ठ गीतकार बीबी थापाजीले हजुरलाई गीत गाउन मौका दिँदा हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै खुसी लागिरहेछ कि उहाँले मलाई यति ठुलो अपर्च्युनिटी दिनुभयो कि मेरो ट्यालेन्ट सो गर्न सकौँ दर्शकहरूको माझ। त्यसैले मलाई एकदमै खुसी फिल भइरहेछ।
तपाईँको ट्यालेन्टलाई हेरेर उहाँले गाना पनि दिएको हो कि एउटा चलचित्र निर्माता निर्देशकको हैसियतले, उहाँहरूको साथीको हैसियतले उहाँलाई दिनुभएको गाना गाउन?
यदि अब गाउनलाई ट्यालेन्टै छैन भने अब कसरी दिनुहुन्छ त होइन? गाउन आउनु पऱ्यो नि त, त्यो गीतलाई आफूले एडप्ट गर्न सिक्नु पऱ्यो नि त। अनि अब विदाउट ट्यालेन्ट त कसरी लिनुहुन्छ त नि?
त्यही त, मलाई नेपाली चेली जुन गाना हामीले बजारमा आएको थियो होइन, हेरेको पनि छु, त्यो गाना त्यतिकै राम्रो बनाएको छ, सङ्गीत पक्ष पनि त्यति राम्रो छ, शब्द पक्ष पनि त्यतिकै राम्रो छ, किनकि गीतकार वरिष्ठ बीबी थापा छ, त्यही माथि राम्रो एरेन्ज र सङ्गीतकार हुन्छ, त्यत्तिकै राम्रो सङ्गीत गरेको छ। आज पनि हामी स्टुडियोमा भेटेका छौँ होइन, आज पनि गाना रेकर्डिङकै विषयमा हामी यहाँ भेटघाट भएको हो त मनोजजी र हजुरसँग।
हजुर।
किन मनोजजी र अझै नै हजुरको भोकलै मन परेर फेरि गाउनु दिएको हो यो?
अब उहाँलाई मेरो काम मन परेपछि त नि अरूहरू पनि गीतहरू गर्न दिनुहुन्छ होइन। अब सायद मन परेर नै होला।
मनोजजी, हजुरलाई एउटा फेरि सोध्नु मन लागिहाल्यो होइन, लिजा लामालाई फेरि दोस्रो गाना हजुरले दिएको छ होइन, पहिलो गाना हजुरबाटै आएको छ उसलाई होइन।
भन।
अब यति अब नयाँ प्रतिभालाई हजुरले यस्तो ब्रेक दिनु नि सबैभन्दा ठुलो कुरा हो होइन, नयाँ प्रतिभालाई ल्याउनु पर्छ भन्ने मेरो मान्यता पनि हो। अब फेरि दोस्रो गाना हजुरले गर्नु कस्तो खाले गाना, यसको विषयमा केही जानकारी गराइदिनुहोस् न।
लिजा लामा भनेको नयाँ पुरानो भन्ने टाइपको पनि छैन, स्वर आफैमा कन्फिडेन्सले गाउने एउटा बच्चा हो। र अर्को कुरो यो गीत भनेको अल्लारे जोबन जस टिन एजको बच्चाहरूले आफूलाई फिलिङ्स गर्ने टाइपको गाना हो। यसमा आदरणीय गीतकार दाइ बीबी थापाको राम्रो शब्द र मैले पनि कम्पोज र एरेन्जमेन्टमा मैले सकेको मेहनत गरेको छु होइन। त्यो कस्तो हुन्छ भोलि पब्लिकले भन्नुहुन्छ। र अर्को कुरा जुन तपाईँले भन्नुहुन्थ्यो गीत सङ्गीतमा नातावाद कृपावाद भयो भने कहिले अगाडि बढिँदैन। हामीलाई राजु लामाको छोरी भएर मैले लिजा लामालाई गीत गाउन दिएकै होइन। उसमा एउटा ठुलो ट्यालेन्ट थियो, सम्भावना थियो। मैले पहिलोचोटि गीत गर्न मेरोमा आउँदाखेरि जुन गीत गाएको थिएन उनले गाउँदाखेरि अब पहिलोचोटि चाहिँ मैले नयाँ भनेर अघि नै भनिसकेँ, यही कुरा रिपिट हुन्छ। र प्लस अहिले चाहिँ अब जति अब नेक्स्ट टाइम नेक्स्ट टाइम हुँदै अब उहाँको स्वर कस्तो छ र कसरी हामीले गीत दिनुपर्छ भन्दाखेरि अब यो चाहिँ मैले अल्लारे जब टिनेजको उसमा थियो भने त्यो चाहिँ एउटा टिपिकल हामी नेपाली चेली हो भन्ने टाइपको मात्रै थियो। अब त्यसपछि अब अहिले जस्तो पनि गीत गाउन सक्छिन् भन्ने एउटा कन्फिडेन्स भएको बच्चा चाहिँ मैले देखेँ।
ए त्यसो भए लिजा लामाको भविष्य केही देख्नुहुन्छ हजुरले?
धेरै उज्जवल छ।
ए
उहाँले अब गीत सङ्गीत राम्रो छानेर गाउन सक्नुभयो। कम्पोजको नि कुरा हुन्छ, एरेन्जको कुरा हुन्छ, लिरिक्सको कुरा हुन्छ, प्लस मिडिया पब्लिसिटी यावत कुरालाई चाहिँ फलोअप गरेर राम्रो तरिकाले गर्यो भने भविष्य धेरै राम्रो देखेको छु मैले।
हामीले त कतिमा सुन्नमा पनि आइरहेको छ, हामीले सुन्न पनि आइरहेको छ, देखिरहेको कुरा पनि हो। जस्तै एउटा सङ्गीतकारले कुनै गायिकालाई ब्रेक दियो भने त्यो गायिका चाहिँ आफ्नोबाट टिमबाट चाहिँ जाँदाखेरि होइन, मेरो अनुमति बिना अर्कोमा गीत नगा भन्ने यस्तो कुराहरू हुन्छ, त्यो लागु हजुरमा पनि हुन्छ क्या?
त्यस्तो हुँदैन, एकैजनासँग मात्रै गीत गाउनुपर्छ भन्ने मेरो मान्यता होइन। गीत सङ्गीत सबैसँग गाउनुपर्छ होइन, तर कस्तो गीत गाउँदा म अगाडि बढ्छु र मैले कस्तो गीत गाउनुपर्छ भन्ने सिङ्गरले पनि चुज गर्न सकोस्। र इभन एउटा सिङ्गरमा यस्तो खुबी होस् कि लिरिक्स पनि मैले यस्तो लिरिक्स गाउँदा म अलिकति अगाडि बढ्न सक्छु, इभन यस्तो कम्पोज यस्तो एरेन्जमेन्ट म यस्तो टाइपको एरेन्जर चलाउँछु, यस्तो टाइपको कम्पोजर चलाउँछु। अब मैले सिनेमा एल्बम अब रक पप पनि गर्छु होइन, तर उहाँहरूले कस्तो गर्नुहुन्छ यो टाइपको गीत भन्नुहुन्छ, टाइप भन्दा गीत सङ्गीतको टाइप भन्ने आफैले बनाउनु,
होइन, त्यो गीततिरमा गएको होइन कि कति अब हामीले बजारमा सुनिरहेको छौँ, यो पहिला सङ्गीतकारले गाउँदै हुन्छ, दोस्रो सङ्गीतकारले गर्दा त्यहाँ विवाद भइरहेको हुन्छ। लिजा लामाले हजुरले त्यसरी मलाई नसोधिकन मेरो अनुमति बिना अन्त त गीत गाउनु नजा भन्ने हो कि त्यो टाइपको हजुरसँग सम्झौता भएको हो कि भन्ने मैले सोध्नु खोजेँ।
त्यस्तो मेरो केही सम्झौता छैन। मेरो एउटा यति हुन्छ कि यो बहिनीलाई मेरो अलवेज आशीर्वाद छ, ऊ सरस्वतीको छोरी हो, गीत गाउनै जन्मेको हो, राम्रो गाउँछ भन्ने मलाई कन्फिडेन्स छ। र जोसँग नि गाउनुपर्छ, मेरो यति मात्रै रिक्वेस्ट छ कि राम्रो लिरिक्स र राम्रो कम्पोजमा गाइदियोस्, अगाडि बढ्छ भन्ने मलाई थाहा छ।
लिजाजी, अहिले पनि बजार हामीले सुनिरहेको छौँ, मनोजजीलाई जुन क्वेसन गरिरहेको थियो त्यो हजुरलाई पनि आउँछ। मनोजजीबाट चाहिँ हजुरलाई होइन लिजा लामाले कहीँबाट गीत अफर आयो भन्दैमा मलाई नसोधी कतै नजाऊ भनेको छ कि छैन? यो सर हजुरले भन्दा हुन्छ, नडराइकन बोल्दा।
त्यस्तो त होइन, त्यस्तो त अहिलेसम्म कहिले पनि भन्नुभएको छैन मलाई। जहिले पनि सपोर्ट गर्नुहुन्छ, त्यस्तो कहिले पनि भन्नुभएको छैन।
ए बीबी थापाको शब्दमा पहिलोचोटि बीबी थापा भने नेपाली चलचित्र उद्योगको र राम्रो गीतकार पनि, वरिष्ठ गीतकार पनि गनिन्छ। पहिलो शब्द उहाँको गीत गाउँदाखेरि हजुरलाई कस्तो अनुभव भएको थियो?
फर्स्टमा चाहिँ हल्का नर्भस भएको थिएँ, किनकि फर्स्ट टाइम स्टुडियोमा गएर त्यसरी रेकर्ड गरिरहेको थिएँ अनि नर्भस पनि फिल भएको थियो, एक्साइटेड पनि थियो, ह्याप्पिनेस पनि थियो।
अनि बीबी थापा भन्ने थाहा थियो त? यो बीबी थापाको शब्द, यस्तो वरिष्ठ बीबी थापाको शब्द मैले गाउँछु भने के सोचेको थियो?
त्यस्तो त खै आजसम्म फिल नै भएको थिएन फर्स्ट टाइम। अब यसरी अब बाबाले भन्नुभयो कि अब तिमीलाई यो गीत गाउनु छ, अब यसरी प्र्याक्टिस गर भन्नुभयो। अनि त्यसपछि डमीको गीत हुन्छ त्योबाट सुनेर प्र्याक्टिस गरेँ अनि फर्स्ट टाइम भेट्दा चाहिँ निकै खुसी लागेको थियो।
के बाबाको सपोर्टले नि यहाँ आएको हो क्या?
अब बाबाको सपोर्ट पनि हुनु थियो, अब उहाँको सपोर्ट नभए भए त अब यसरी आउन सक्दिनँ थिएँ होला सायद।
अन्तिममा अब एसएन डिजिटलबाट चाहिँ हजुरलाई दर्शकले हेरिरहेछ होइन, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै सम्पूर्ण दर्शकहरू जो यो इन्टरभ्यू हेरिरहनु भएको छ उहाँलाई म भन्न चाहन्छु कि सबैलाई सपोर्ट गर्नुहोस्। कसैलाई राम्रो कसैलाई नराम्रो त्यस्तो केही पनि नभनिदिनुहोस्।
मलाई पनि धेरै माया र सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
मोहनजी, अन्तिममा हजुरलाई एसएन डिजिटलबाट चाहिँ होइन दर्शक महानुभावले हेरिरहेको छ, हजुरलाई चाहिँ के अन्तिममा के भन्न चाहन्छ दर्शकहरूलाई?
सर्वप्रथम मेरो आदरणीय मलाई सधैँ माया गर्ने दर्शकहरूलाई मेरो नमस्ते भन्न चाहन्छु र जहिले पनि नेपाली गीत सङ्गीतलाई प्रमोट गरौँ र नेपाली मान्छेलाई नै हामी प्रमोट गरौँ भन्ने भावना तपाईँहरूमा जागिरहोस्। र जुन आज हामी लिजा लामाको कुरा गर्दैछौँ, उनको स्वर धेरै राम्रो छ, सम्भावना धेरै छ, तपाईँहरूको साथ र सपोर्ट पाइन् भने ऊ धेरै अगाडि बढ्छन् र अलवेज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।